हेलो, नमस्ते सबैजनालाई। र फेरि पनि तपाईँहरूलाई नयाँ भिडियो लिएर आएको छु साथीहरू। र यो भिडियो चाहिँ के हुन्छ भनेर भन्दा चाहिँ, र आज चाहिँ हाम्रो प्रीति बहिनीको घरमा मन्दिरमा चाहिँ गुरु पूजा मनाइरहेको छौँ है। र अब त्यहाँ माताजीहरू पनि हुनुहुन्छ, अनि ज्याक्री हाम्रो भाइ पनि हुनुहुन्छ है। र के कस्तो हुन्छ आजको भिडियो तपाईँहरूलाई म देखाउने छु। र आज चाहिँ हामीले बिहानदेखि कामहरू गरिरहेको छौँ साथीहरू है, त्यो मन्दिर सजाउने कामहरू। र अहिले म एकैछिन घर आएको छु साथीहरू है। र अब म चाहिँ तपाईँहरूलाई एकछिनमा लगेर जान्छु, त्यहाँ के कस्तो हुन्छ र के विषयमा यो पूजाहरू आरम्भ भइरहेको छ है, सबै त्यो भाइलाई हाम्रो सोध्नेछु है। अनि र आजको भिडियो चाहिँ म पुरा गर्नु सक्दिनँ, किनभने अब झाँक्री जनेपाको पनि आफ्नो आफ्नो कामहरू हुन्छ। मैले अब त्यत्रो ठुलो पूजामा है मैले पुरा देखाउनु म सक्दिनँ, किनभने अब अप्ठ्यारो पनि हुन्छ नि त पुरा भिडियो देखाउनु है। र छोटो छोटो क्लिप चाहिँ म हालेको हुन्छु। र यो भिडियो चाहिँ स्पेसली है अब यो गुरु पूजा भयो र भोलि तपाईँको यो राखीको है, राखीको पनि तपाईँहरूलाई शुभकामना दिँदै है। र अब चाहिँ म जान्छु है माथि, अनि भोलि सेलाउनु गएकोसम्मको भिडियो हुन्छ है साथीहरू। ल हेर्दै गर्नुहोला साथीहरू, र हेरेर रमाइलो गर्नुहोला। ल त साथीहरू, अब एकछिनमा माथि भाइ भएकोमा गएर भेट्छु तपाईँहरूलाई। ल यहाँ चाहिँ तयारी हुँदैछ साथीहरू। यहाँ थान, यहाँ चाहिँ हाम्रो चेलीबेटीहरू चाहिँ यहाँ भाइलाई सघाउँदैछ है। यो भाइले चाहिँ यहाँ के भन्छ यसलाई?
यसलाई घुङ्री।
घुङ्री बनाएको बनाएको छ यहाँ। यहाँ हाम्रो आयुष भाइले, यहाँ दुई भाइले चाहिँ चाल्ने काम गर्दैछ, भरेको लागि पानी चुन्छ भनेर।
आयुषलाई फोन गर्नु भन्दैछ।
यहाँ चाहिँ हाम्रो भाउजूले टपरा बनाउनु हुँदैछ है।
होइन,
बेलुकी पूजाको लागि चाहिँ यहाँ धमाधम काम चलिरहेको छ है। ओ भाइ, यो के पूजाको चाहिँ तयारी हुँदैछ?
यो चाहिँ गुरु पूर्णेको तयारी हुँदैछ।
र आज है बेलुका?
आज चाहिँ गुरु पूर्णे। आज चाहिँ अब साउनभरि ओझा बिजुवा धामीहरू सबैजना एउटा देवदेवता थन्काएर एउटा गुफा बसेको हुन्छ। र सारा संसार विश्वको चारै दिशा चारै कुनाको 64 कोटी कोटी देवी देवताहरूलाई चाहिँ आज चाहिँ सबै कुरो खोलेर गाजा बाजा बजाएर र सबै कुरो दिएर चाहिँ आज चाहिँ यसरी एउटा आफ्नो देवदेवता चाहिँ मान्ने पूजा चाहिँ भइरहेको छ।
आज चाहिँ है? हजुर। र भोलि?
भोलि चाहिँ तपाईँको, आज चाहिँ यसरी हामी गाजा बाजा ढोल ढ्याङ्ग्रो सबै बजाएर सबै ऐरन पैरन लाएर आज चाहिँ हामी यसरी पूजाआजा गर्छौँ, देवदेवता उठाउँछौँ। जसरी चाहिँ अब गुफा हामीले थन्काएको थियौँ पहिला साउन लाग्नुभन्दा अगाडि, त्यसरी नै आज चाहिँ हामीले सबै उठाएर चाहिँ अब भोलि चाहिँ, आज चाहिँ गाजा बाजा सबै बजाएर उठाएपछि चाहिँ भोलि चाहिँ तपाईँको यसलाई सेर्गेम भनिन्छ र सेर्गेम भन्नाले चाहिँ यसलाई अब विसर्जन गरिन्छ र भोलि चाहिँ होम हवन सबै कुरा हुन्छ।
भोलि चाहिँ है? र आज चाहिँ रातभरि?
आज चाहिँ रातभरि चाहिँ अब ढोल ढ्याङ्ग्रो बजाएर चाहिँ एउटा आफ्नो शिरको गुरु भन्नाले अथवा देवदेवतालाई चाहिँ एउटा चलाउने खेलाउने उसको सबै कुरो चाहिँ आज चाहिँ खोलिन्छ।
आज रात चाहिँ?
हजुर, आज रात।
ल त, धन्यवाद भाइलाई धेरै धेरै, सानो दुई लाइन बोलिदिनु भएकोमा। र हाम्रो यहाँ मिकु। ल, ल, अब म चाहिँ एकछिनमा भेट्छु तपाईँहरूलाई। ल त साथीहरू, यहाँ चाहिँ थान बनाइएको छ है, हेर्नुहोस् है। र अब सुरु हुनु लागेको छ। अनि यहाँ झाँक्री भाइले चाहिँ यहीँ सजाउनु हुँदैछ साथीहरू। सुरु हुनु लागेको छ है साथीहरू। माताहरू पनि आउनुभएको छ यहाँ। सुरु भयो, अब सुरु भयो।
हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। र आज चाहिँ हामी यहाँ हिजो चाहिँ गुरु पूजा है, र आज चाहिँ हामी यहाँ सेलाउन आइरहेको छौँ है साथीहरू, यहाँ बलाबास। अनि यहाँ हेर्नुहोस् है, र आज राखीको दिन चाहिँ हामी यहाँ सेलाउने गुरु पूजा हिजो गरिएको थियो है। र यहाँ जाँदैछ हामीहरू। र यहाँ हेर्नुहोस् है साथीहरू, एकदमै दामी भएको रहेछ है, ग्राउन्ड चाहिँ दामी भएछ। हेर्नुहोस् है, यहीँ दामी भएको छ बलाबास। यहाँ हामी सेलाइरहेको छ साथीहरू। यहाँ चाहिँ आज सेलाउने काम। खोला चाहिँ एकदम ठुलो, आम्मामामामामा, बढेर हेर्नुहोस् है साथीहरू। यहाँ हेर्नुहोस् है। र यहाँ चाहिँ अब यहाँ सेलाउने काम हुँदैछ। यहाँ हेर्नुहोस् है, खोला एकदमै ठुलो बढेको छ है। अनि यहाँ हेर्नुहोस् नि, आछु। ल है, चोखाउने काम पनि भयो यहाँ साथीहरू। ल, ल, ल। ल त साथीहरू, विसर्जन भइसक्यो, सबै बगाइसक्यो है। माथि जानुहोस् न। माथि जानुहोस् न। ल त साथीहरू, अब चाहिँ यहाँ सेलाइसक्यौँ है। र अब चाहिँ हामी एकछिन बसेर चाहिँ जाने हो। त्यहाँ फ्याँक्नु हुन्थेन, त्यहाँ बग्दैन नि अब। त्यहाँ फ्याँक्यो नि उनीहरूले। ल हेर्नुहोस् है, बलावास यति दामी बनाइसकेको छ साथीहरू। यहाँ काम धमाधम चलिरहेको छ है। र यो जेसिबीले यहाँ मिलाउने कामहरू गरिरहेको रहेछ साथीहरू। अब एकछिनमा भेट्छ है। लौ त साथीहरू, अब हामी चाहिँ निस्केको है साथीहरू। अब यहाँ भेला भयौँ है। र अब चाहिँ निक्लेको यही तिनवटा गाडी, एउटा गाडी चाहिँ किन छ हौ, एउटा गाडी त्यसको ब्याकमा रहेछ, रातोकै ब्याकमा। ल यहाँ हेर्नुहोस् है। अब चाहिँ हामी निक्लियौँ साथीहरू। र अब जाने। र यहाँ स्काइवकदेखि पनि सबैजना आइपुग्नु भयो तल गाडीमा। र अब चाहिँ हामी निक्लेको साथीहरू है। र अब यहाँ फोटो खिच्ने अरे